नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई आज हामीले जोड्दैछौँ र देश अहिले चुनावमय भएको छ र यस विषयमा कस्ता उम्मेदवार छान्ने भनेर एउटा नगरवासीहरूमा एउटा कौतूहलता र यी विषयमा केन्द्रित रहेर विभिन्न चर्चा परिचर्चाहरू भइरहेका छौँ। यसै सन्दर्भमा लिएर केटिएम खबर डट कमले विशेष संवादलाई अर्थात् सहभागितामूलक कार्यक्रमलाई जोड्दै आइरहेको छ र यति बेला मेरो साथमा हुनुहुन्छ टोखा नगरपालिकाका उपप्रमुख अथवा उपमेयरका उम्मेदवार समेत रहनु भएको छ। विशेष गरी नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै उहाँ आइरहनु भएको छ रजनी थापा। अब क्रममा उहाँसँग जोडिन्छौँ। यहाँलाई केटिएम खबरको विशेष संवादमा स्वागत छ।
नमस्ते।
के छ, घर दैलो अभियानमा पनि लागिरहनु भएको होला, सबैतिर नगरवासीहरूको ठाउँहरूमा अथवा उहाँहरूको घर आँगनीमा पुग्दै पनि हुनुहुन्छ होला। के छ ती कुराहरूमा कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो बिचमा?
सर्वप्रथम त घर दैलो भनेको घर घरमा गएर व्यक्ति व्यक्तिलाई भेट्न पाउनु, त्यो सबसे पहिला चुनावी माहौल भन्दा पनि त्यो भनेको प्रत्यक्ष भेट्न पाउनु त्यो गौरवको कुरा हो। किनभने जबसम्म घर घरमा जाँदैनौँ, व्यक्ति व्यक्तिलाई भेट्दैनौँ, समाज समाजलाई भेट्दैनौँ, हामीलाई त्यहाँको समस्या थाहा हुँदैन। र अहिलेको घर दैलोको कार्यक्रममा उहाँहरूले कतिवटा घरमा चाहिँ नाम मात्र सुनेको, कतिवटा घरमा चिनाजानी पनि भएको, भने चिनाजानी घरमा चाहिँ किन आएर यहाँ अर्को ठाउँमा भोट माग्न जाऊ, हामी त आफ्नै हो भने जस्तो सन्दर्भ र नाम सुनेको ठाउँमा पनि तपाईँलाई हेर्नु चाहिँ मन थियो है एकचोटि कस्तो हुनुहुन्छ भनेर मैले चाहिँ आजसम्म पोजिटिभ फिलिङ्स, पोजिटिभ welcome र मेन कुरा चाहिँ उहाँहरू सबैजनाले ए छोरी तिमी पो हो रजनी भन्या भनेर मलाई राम्रो विशेषहरू चाहिँ आइरहेछ।
यी प्रतिक्रियाहरूको बिचमा अब टोलवासीहरू भनौँ न, विशेष गरी यहाँहरू पुगिरहँदा त्यहाँभित्रको समस्या चाहिँ के देख्नुभयो, के पाउनुभयो?
अहिलेको सन्दर्भमा टोखा नगरपालिका भर्खरै नगरपालिका भइरहेको अवस्था हो भनेपछि भर्खर हुने कुरामा जे कुरा पनि भर्खर बन्दाखेरि त्यहाँ धेरै टुटफुट र छुट हुन्छ। टुटफुट छुटलाई नै नयाँ र राम्रो बनाउनको लागि नै उम्मेदवारी दिइरहेको भएर त्यहाँ नयाँ कुरा चाहिँ सङ्कलन गरिरहेको छु र त्यसमा त देशकै पनि इस्यु र लोकली इस्यु सेम नै हो। मेन त बाटोघाटो नै हो, ढल नै हो, शिक्षा नै हो र समावेशीकै कुरा हो। र मेरो लोकलमा मेरो अलि टोखा नगरपालिकाको सन्दर्भमा पनि यही नै हो, किनभने हाम्रो अहिले फेरि नुवाकोट छुने हाइवे पनि बन्दैछ। भर्खर भर्खर नगरपालिका भएको भएर भर्खर बजेट रिलिज भएको कारणले त्यहाँ ढल हाल्ने कुराहरू भइरहेको, त्यहाँ बाटोघाटो सबै बिग्रेको अवस्था छ। झन् अहिले पानी परिरहेछ, अहिले त बाटोमा पनि धान रोप्यो भने उम्रिने अवस्थामा रहेको छ।
अब यी समस्या, यी कुराहरूलाई स्वीकार्दै अब भोलिका दिनहरूमा नगरलाई राम्रो गर्छु भन्दै यहाँहरू लागिरहनु भएको छ र उम्मेदवारी यहाँको मात्रै होइन, अरू पार्टीहरूको पनि छ र त्यो मध्येको एउटा उपप्रमुख जो एउटा उमेरको हिसाबले पनि एउटा कान्छो उमेरभित्र यहाँ पर्नुहुन्छ होला सम्भवतः मलाई लाग्छ। अब यो बिचमा यहाँको उम्मेदवारी किन र के का लागि?
सर्वप्रथम त नेपाली कङ्ग्रेसको जहाँसम्म सबसे सानो उमेरको उम्मेदवार सायद म नै होला। र मेरो उम्मेदवारी किन भन्दाखेरि जहाँनिर जे कुराको आवश्यकता हुन्छ त्यहाँनिर त्यही कुरा पुरा गरिन्छ। र जहाँसम्म लाग्छ टोखा नगरपालिकालाई मेरो आवश्यकता थियो, किनभने आवश्यकता व्यक्तिले गर्दाखेरि होइन, म व्यक्ति भएर मेरो आवश्यकता होइन, मेरो सोच, मेरो मिसन, मेरो भिजन र मैले कार्यान्वयन गर्ने मेरो कुराहरूको लागि आवश्यकता हो। र मैले टोखा नगरपालिकामा एकदम सानो, किनभने ठुलो कुरा गर्छु भन्दा पनि पहिला सानोबाट ठुलो कुरा गर्ने सन्दर्भमा चाहिँ फर्स्टमा त हाम्रो बाटोघाटोकै प्रब्लम छ, किनभने हाम्रो भर्खर झोर भनेको अझै भर्खर अब चाहिँ डेभलप हुने कन्डिसनमा छ झोर। टोखा भनेको ऐतिहासिक क्षेत्र हो, तर त्यहाँको बाटोघाटोहरू अहिलेसम्म बनिएका छैन। त्यस्तै धापासीको सन्दर्भमा, गङ्गबुको सन्दर्भमा भयो। र मेन समस्या भनेको अहिले हाम्रो रोडै छ, जस्तो 10 नम्बर क्षेत्र गङ्गबु भयो, अनि गणेशस्थानबाट ग्रिनल्यान्ड जाने बाटो भयो, त्यसपछि गएर झोरको सन्दर्भमा भयो, टोखामा ग्रान्डीबाट टोखा भुतखेलसम्म चाहिँ राम्रो छ, किनभने त्यहाँ ग्रान्डीको बाटो भएर। त्यसपछि जुन हामी टोखाबाट भुतखेलबाट हामी जुन चण्डेश्वरी जान्छौँ त्यो बाटो बनेको छैन। त्यस्तै सन्दर्भमा धापासीको कुरा वसुन्धराबाट देउराली जनतासम्मको बाटो बिग्रेको छ। भनेपछि एउटा एउटा पोइन्ट वाइज हेर्ने नि बाटो नै छ सर्वप्रथम। र हिजोको दिनमा सरकारले जुन ढल हालेको थियो, हिजो बस्ती सानो थियो त्यही ढलले काम गरेको थियो, आज बस्ती बढिसक्यो भने ढललाई पनि व्यवस्थापन गर्नुपर्नेछ। भने त्यसमा पनि अहिले ढलहरू ठाउँ ठाउँमा चाहिँ फुटिरहेको छ।
त्यसलाई बाटो पनि अवरोध भइरहेको छ। अनि अर्को भनेको शिक्षा नै हो, किनभने भनिन्छ कि एउटा महिला शिक्षित भयो भने परिवार शिक्षित हुन्छ, घर शिक्षित हुन्छ। भनेपछि अहिलेको सन्दर्भमा हेर्ने हो भने त्यहाँनिर पढ्ने सङ्ख्या अलिक कम नै छ र भनेपछि शिक्षा भयो। त्यसपछि हाम्रोमा सरकारी स्कुल रहेको छ, टोखा नगरपालिकाभित्रमा हाम्रो 3-4वटा सरकारी स्कुल रहेको छ र त्यो सरकारी स्कुलमा पनि धेरै कुरा सुधार्नु पर्नेछ ताकि त्यहाँको भएको हरेक जनताले पढ्नु उसको प्राथमिक हो नि त। सरकारले हामीलाई दुईवटा राइट्स दिएको छ, फन्डामेन्टल राइट र डाइरेक्टिभ प्रिन्सिपल। भनेपछि फन्डामेन्टल राइट उसले मौलिक हक त कमसेकम पाउनु पऱ्यो नि त, शिक्षाबाट वञ्चित त हुनु भएन नि। भनेपछि शिक्षाको लागि, र शिक्षा भनेको स्कुल मात्र पनि होइन नि त, शिक्षा भनेको उसले जे कुरा हासिल गरेर जिन्दगीमा केही गरेर अगाडि बढ्छ त्यो शिक्षाको कमी छ। त्यसलाई चाहिँ हामी टेक्निकली ट्रेनिङहरू भन्छौँ।
अबका दिनहरूमा चाहिँ यी विषयमा केन्द्रित हुनुहुन्छ होइन, यसरी बुझौँ न,
हजुर, अब चाहिँ मेरो प्राथमिकता भनेको हाम्रो टोखा र राम्रो टोखा बनाउने हो।
त्यो अभियानमा हुनुहुन्छ, त्यसभित्र चाहिँ के के छन्?
पहिला त मेरो फर्स्ट नै भनिन्छ कि जबसम्म मान्छेहरूलाई विकास भन्ने कुरा रोड पिच गर्दैमा विकास हुँदैन क्या। रोड पिच गर्ने बेलामा त्यहाँ गएर त्यहाँ कार्यान्वयन हुने म्यानेजमेन्ट पार्टहरू, जस्तो रोड पिच भइरहेको छ भने त्यहाँको लोकल मान्छेहरूले आफै आएर खटेर गऱ्यो भने माया लाग्छ नि, भनिन्छ नि केही कुरामा 1 रुपियाँ पनि खर्च आफूले गऱ्यो भने त्यसको माया लाग्छ अरे। भनेपछि पब्लिकलाई डाइरेक्टली इन्भल्भ गराएर म विकासको कामलाई अगाडि बढाउँछु। जस्तो उदाहरणको लागि मैले गरेको प्लानिङमा जस्तो स्मार्ट सिटी त मेरो कन्सेप्ट नै हो, ई सिटी मेरो कन्सेप्ट हो। अरूले स्मार्ट ई भन्छ, म त्यही भएर एसई सिटी भन्छु, स्मार्ट र ईलाई सँगै राखेको भएर स्मार्ट एसई सिटी भन्छु म चाहिँ।
एसएससिटी।
र मेन कुरा भनेको अहिले जस्तो मोनोरेलको कन्सेप्ट, मैले चाहिँ मेरो प्लानिङ अनुसार चक्रपथबाट हाम्रो गङ्गबुबाट चक्रपथ स्टार्ट हुन्छ, चक्रपथ एरिया छुन्छ, वसुन्धरा छुन्छ भनेपछि गङ्गबुको चोकबाट के अरे ग्रिनल्यान्ड हुँदै, त्यहाँबाट गङ्गबु ग्रिनल्यान्ड हुँदै, त्यसपछि भित्रबाट गणेश स्थान, त्यसपछि गएर गणेश मन्दिर, त्यसपछि शिव मन्दिर, त्यसपछि भुतखेल चौर, टोखा हुँदै म झोरसम्म चाहिँ अन्त्य गर्ने मोनोरेलको कन्सेप्टमा पनि छु। र अर्को कुरा रह्यो शिक्षा नै, किनभने शिक्षा अति आवश्यकता छ। र मैले मोनोरेलको कन्सेप्टमा चाहिँ वृद्धावृद्धि मेन भनेको जबसम्म अग्रजलाई सम्मान गर्न जानिँदैन र अग्रजलाई आफूसँग राखेर हिँड्न सकिँदैन भनेपछि समाज भनेको यङको मात्र होइन, समाज भनेको सबैलाई सँगै राखेर अगाडि लग्नको लागि समाज चाहिने हो नि त। भनेपछि उहाँहरूलाई गर्ने के त भन्दाखेरि मोनोरेलको कन्सेप्टमा उहाँहरूलाई फ्री अफ कस्टमा, किनभने जिन्दगीभरि उहाँहरूले सरकारलाई ट्याक्स तिरेर जीवनमा यहाँसम्म पुग्ने उहाँलाई सरकारले दिने के त फेरि, जे उहाँलाई मोनोरेलको पार्टमा हामीले पैसा लिने छैनौँ, निःशुल्क हुनेछ उहाँहरूको लागि भनेर। जुन अरू पार्टीले तिथर बिथरका कुरा गरिरहेछन्, पैसाका कुरा, म त्यति कुरा गर्न चाहदिनँ, किन त्यो पैसा भनेको सरकारले दिने हो, व्यक्तिले होइन, पार्टीले होइन, त्यो सरकारले दिने कुरा हो। र त्यो बाहेक मेरो नगरपालिकाले चाहिँ बुढाबुढीहरू घरमा बसिरहेको हुन्छ, के गर्ने, सुतिरहेको हुन्छ, कसैलाई बिरामी भएको पनि अत्तो पत्तो हुँदैन भनेपछि उहाँहरूलाई मैले स्वास्थ्य चौकी बनाउने छु जुनमा उहाँलाई निःशुल्क हुनेछ। त्यो स्वास्थ्य चौकीमा बुढाबुढी आमा बुबाहरूलाई निःशुल्क उपचार गरिनेछ। त्यसमा उहाँहरूलाई इन्टरटेनमेन्ट किन भनिन्छ, किनभने इन्टरटेनमेन्ट बिना हामी त बाँच्न सक्दैनौँ भने उहाँहरूको झन् जीवन कल्पना गर्न पनि सक्दैनौँ। र त्यसमाथि त्यहाँनिर एउटा हरेक ओडामा एउटा entertainment sector for old age मात्र हुनेछ। त्यसमा चाहिँ उहाँहरूलाई जति पनि धार्मिक सिडीहरू छ, धार्मिक कुराहरू राखिनेछ र त्यहाँ उहाँ भनिन्छ नि बुढाबुढीलाई रमाइलो पनि लाग्छ। जसरी उदाहरणको लागि बत्ती काटेर बस्न, टपरी गाँस्दै बस्न, गल्ला कुराहरू गर्न, त्यसपछि गएर हिजो के भयो आज के भयो उहाँको गफ सुन्न, र त्यो गफ उहाँहरूले गफ गर्ने क्रममा नयाँ बच्चा बस्ने उहाँहरूबाट संस्कार पनि सिक्छ। भनेपछि त्यही बत्ती र त्यही टपरीलाई पनि मार्केटमा ल्याएर त्यहाँबाट पनि पैसा आउँछ नि त। भनेपछि जहाँसम्म लाग्छ हामी यङभन्दा पनि उहाँहरू हामीभन्दा सक्षम हुन्छ, उहाँहरूलाई पढ्नु पनि भएको छ र पढ्नु पनि भएको छ। पढ्ने र पढ्नेलाई मैले सँगै अगाडि लग्न सकेँ भने जहाँसम्म लाग्छ टोखा नगरपालिका 2 वर्षमै विकास हुन्छ।
यहाँको यो प्रतिबद्धता पनि रह्यो र सँगै अब चुनावी देश अहिले चुनावमय भएको छ र कस्ता उम्मेदवार छान्ने भनेर पनि नगरवासीहरू ती कुराहरूमा केन्द्रित भइरहेको अवस्थामा के छ अब चुनावी रणनीति कसरी बनाउँदै जो नगरवासीहरूको टोल टोलमा घर घरमा व्यक्ति विशेष भेटेर आफ्ना कार्यक्रमहरू आफ्ना भिजनहरू कसरी पस्किँदै हुनुहुन्छ, ती रणनीतिक कुराहरूमा पनि हामी केन्द्रित भएर कुराकानी गरौँ।
म चाहिँ मनमा बस्ने कुरामा विश्वास गर्छु। जो मान्छे दिमागमा बस्छ के थाहा कि भोट हाल्ने बेलामा दिमागलाई मनले जितेर त्यहाँ भोट परिवर्तन हुन सक्छ। म मनमा बस्ने काम गर्छु र मनमा बस्ने सन्दर्भमा मैले योभन्दा चुनावी अभियानमा लाग्नुभन्दा अगाडि नै मैले धेरै विभिन्न राम्रा कामहरू गरेको छु जहाँसम्म मेरो सन्दर्भमा। उदाहरणको लागि म धेरै सङ्घ संस्थामा इन्भल्भ छु, त्यो मध्ये मेरो रोटरी क्लब अफ पशुपति पनि छ। उहाँहरूको सँग कोलाब्रेसन गरेर मैले टिलिङटार उच्च माध्यमिक विद्यालयमा पाठेघर सम्बन्धी मैले फ्री चेकअप गराएको थिएँ, उदाहरण मात्र दिइरहेको हो मैले। त्यसमा मैले 40 जनाको फ्री अपरेसन गरेको छु। त्यसमा हेल्थ चेकअप गर्ने 1600 जना महिलाहरू हुनुहुन्थ्यो। त्यस्तै गरेर मैले स्कुलमा बुकहरू बाँड्ने र जहिले पनि एसएलसीको टाइममा आएर मैले गभर्मेन्ट स्कुलमा गएर फ्रीमा पढाउने गरेको छु। यो सरसफाइ गर्ने कामहरू त्यो त सिम्पल ब्लड डोनेसन, सरसफाइ त्यो त मैले रेगुलर गरि नै रहेको छु। भनेपछि हिजो मैले उहाँहरूको मन जितिसकेँ, आज चाहिँ मैले घर दैलोमा गएर म उठेको छु भनेर मेरो अनुहार मात्र देखाउने अवस्था रहेको छ।
अब यो भिडभाडमा जसरी यहाँ चुनावी रौनकमा होमिनु भएको छ, उपप्रमुखको एउटा उम्मेदवारीमा यहाँ लागिरहनु भएको छ र अन्य पार्टीका दलका उहाँहरूको पनि उम्मेदवारी छ, उहाँहरूको पनि राम्रा भिजन होला। त्यो बिचमा त्यो भिडभाडमा यहाँको उम्मेदवारीको अर्थ के रहन्छ?
हिलोमा पनि कमल फुल्छ, कमल फुल्नको लागि हिलै हुनुपर्छ। मैले यो भन्न खोजेन कि हिलो भनेको अरू पार्टी भन्न खोजेको होइन कि राम्रो कुरा काहीँ न काहीँबाट फुटेरै आउँछ। भनेपछि कमल पनि हिलोबाट फुटेरै आएको हुन्छ, तर त्यहाँ हिलोमा हेर्दाखेरि कमल छुट्टै देखिन्छ, राम्रो हुन्छ नि त। भन्न खोजेको मतलब के हो भने जति पनि मेरा विपक्षी वा सहकारी मित्रहरू हुनुहुन्छ अहिलेको सन्दर्भमा, उहाँहरूको र मेरो भिजनमा के फरक छ भने म पढाइलाई मात्र प्राथमिकता दिँदिनँ, त्यसमा शिक्षा र कर्तव्य, किनभने म आफै लको स्टुडेन्ट भएको भएर र उपमेयर भनेको न्यायाधीश सरह हुन्छ भन्ने कुरा मलाई जानकारी छ र जुन सरकारले 22वटा हामीलाई कर्तव्य र अधिकार दिएको छ, जहाँसम्म त्यो अधिकार र कर्तव्यलाई चाहिँ मैले समन्वयन गरेर विकासलाई त्योसँग सँगै जोडेर गर्ने मसँग भिजन र कन्सेप्ट छ। जस्तो भने कि कसैले स्मार्ट सिटी मात्र भनिरहेछ, कसैले ई सिटी भनिरहेछ, मैले एसईलाई सँगै लग्न खोजिरहेको छु, किनभने यी भनेको एक आपसले परिपूरकहरू हुन्। जस्तो राम्रो र हाम्रो भने नि मैले हाम्रो किन भनेको भने हाम्रोमा सबैजना अटाउनुहुन्छ, टोखा नगरपालिकाको त्यहाँ सबै। मैले दुईवटा कुरा मात्रै विश्वास गर्छु। पहिलो, मान्छे दुईवटा मात्र हुन्छ, एउटा राम्रो अर्को नराम्रो, त्यहाँ न जात न लिङ्ग न धर्म केही पनि आउँदैन। र अर्को भनेको विकास गर्नको लागि ममा सीमित हुँदैन, जबसम्म त्यो गएर हामीमा सीमित हुँदैन त्यो विकास कहिले पनि अगाडि हुँदैन। सरकारले त बजेट तोकिदिन्छ नि, त्यो बजेट कार्यान्वयन गर्ने बेलामा त्यहाँ जबसम्म म्यानेजमेन्ट पब्लिक आफैले गर्दैन त्यो विकास कसरी कन्टिन्यू हुन्छ? उदाहरणको लागि गभर्मेन्टले पिच गरिदिन्छ आफ्नो तरिकामा गर्छ, उसले टेन्डर खोलेको हुन्छ, टेन्डर गर्ने मान्छेले पिच गर्छ जान्छ, तर त्यहाँनिर जो लोकल हुन्छ उसले आएर त्यो पिच कति सेन्टिमिटरको गर्यो, राम्रो खालको मटेरियल हाल्यो कि हालेन, र त्यो हाल्नुभन्दा अगाडि आज पिच गर्छ, भोलि गएर अर्कोको ढल रोकिन्छ वा पानी रोकिन्छ, उसले त्यहाँ खनिदिन्छ, त्यो पिचको काम लागेन। भनेपछि विकास गर्दाखेरि समन्वयन गर्ने कुरालाई चाहिँ म मान्यता दिन चाहन्छु।
अब कुराकानीको लगभग अन्तिम खण्डमा पनि छौँ। अन्तिममा आफ्ना नगरवासीहरूको लागि के छ शुभकामना अथवा सन्देशहरू?
म सबैजनालाई के भन्न चाहन्छु भने हाम्रोलाई होइन राम्रोलाई प्राथमिकता दिनुहोला र जहाँसम्म लाग्छ आजसम्मको हजुरहरूले मलाई मूल्याङ्कन गरेको अनुसार म राम्रोमा पर्छु होला र म राम्रोमा पढ्दै गर्दाखेरि हजुरहरूले दिएको संस्कार संस्कृति, मलाई दिनुभएको सजेसन सबैलाई आत्मसात गर्दै हजुरहरूले जुन अहिलेसम्म रजनी थापा भन्न गर्व गर्नुभएको छ त्यसलाई उच्च सगरमाथासम्म लग्ने म प्रण गर्दछु।
हुन्छ, यो व्यस्तताको बावजुद हामीले समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छु।
हस्, धन्यवाद।